जति कराउने मान्छे कराउनुहोस्, लाज पनि छैन। अथवा कार्यक्रम भित्र लाज नभएकाहरू अथवा कार्यक्रम भित्र लाज छैन। ए हो नेपालको संस्कृति, ए हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
अराजकता हो यो त, असफल राष्ट्रको लक्षणतिर छ हाम्रो देश अहिले, फेल्ड नेसनतिर छ हाम्रो। यो अनास्था कहाँबाट आयो त? र अनास्था अराजकतामा जान्छ। अनि उनीहरू गुन्डागर्दी भनिरहेछन्, यो गुन्डागर्दी भड्क्यो भने चाहिँ अनि आतङ्कमा रूपान्तरण हुन्छ। आज एकजना मान्छेसँग भेटेको थिएँ, ए भन्ने मान्छेको नाम लिँदै त्यसलाई त म त हान्न पाए पनि हानिदिन्थेँ, बरु जे हुन्थ्यो हुन्थ्यो भन्दै थियो बिचरा। त्यस्तो किसिमको आक्रोश छ क्या मान्छेमा। अनि मैले पनि हानेर समस्याको समाधान हुँदैन बाबु, समाज त बदल्नु पर्छ त। राहुल साङ्कृत्यायनले भने जस्तो भागो नै दुनियाँको बदल हो, दुनियाँलाई भागेर पनि हुँदैन, हानेर पनि हुँदैन। माओवादीले हान्यो नि त, मधेसवादीले पनि हाने, के भयो त अनि? हानेर हुन्छ? एक चरण मधेसवादीहरूले निश्चित समुदायका मान्छे देख्ने बित्तिकै जहाँ देख्यो त्यहाँ चन्दा, फिरौती, अपहरण, हत्या, गुन्डागर्दी सबै गरे। अहिले के भयो त? समाजै असन्तुलित भयो। पहाडे बिनाको तराई र तराई बिनाको पहाड त फिक्का हुन्छ। हाम्रो समाज त चार जात 36 वर्ण हो, सबै मिलेर बसेका छौँ। प्राचीन कालदेखि नै हाम्रो चाहिँ सम्मिलन र सम्मिश्रणबाट बनेको समाज हो। अब यसमा विभेद छ, विभेद त निराकरण गरौँ न, विभेद हटाउन सकिन्छ नि त। योग्यता क्रम राखौँ, त्यसको लागि राइट म्यान राइट प्लेस गरौँ, टर्म सिस्टम गरौँ।
तर अब केपी ओली प्रधानमन्त्री भएदेखि यस्तै खालका कन्ट्रोभर्सी कुरा अलिक बढी आए जस्तै, तर कुलमानले पनि नछुन्ने नै भइरहेको छ फेरि। अब यो विवाद त अलि माथि नै जाने भयो नि त फेरि, होइन?
होइन, विवाद त जान्छ, यसले प्रतिष्ठा घटाउँछ, त्यसको विश्वसनीयता कमजोर बनाउँछ। मुख्य कुरा चाहिँ के प्रणाली हामी बसाउँदैछौँ भन्ने हो नि त। अब अहिले चाहिँ युनिभर्सिटीमा माओवादीको टिम भयो, विद्युत विभागमा माओवादीको टिम भयो, यो त राजनीतिक लडाइँ हो नि त। अब जस्तो राजदूतहरूमा मैले भनेको के भनेको थिएँ, यो माओवादीकै पाला प्रचण्डले नै गरेको कुरा थियो नि त। 8जना राजदूत चाहिँ उनले चाहिँ विथड्र गरिसकेपछि मैले यो राम्रो हुँदैन है, यो नगर्नु उचित हुन्छ भने होइन, उनीहरूले चाहिँ हटाए। त्यसपछि त्यही बेला मैले के भनेको थिएँ भने अब नयाँ सरकार आउँछ, नयाँ सरकारले 3जना बाँकी थिए, एकजना माकुनेको अस्ट्रेलियामा, झलनाथको रसियामा, प्रचण्डको चाइनामा, 3टा राजदूत अझै पनि उनीहरूले अरू अरूकालाई चाहिँ निकाले, आफ्ना आफ्नालाई चाहिँ छोडे। अब अर्को सरकार आयो भने अरू अरूलाई रहन दिन्छ, तिम्रो माथि प्रहार गर्छ है भने। र मैले ती 3टा साथीहरूलाई के भने भने तपाईँहरू राजीनामा दिएर फर्केर आउनुहोस् है, तपाईँहरूलाई हटाउँछ भने पहिलो निर्णय नै त्यही गरिदिएँ। कुलमानमा पनि मेरो भनाइ त्यही थियो। अब कुलमान भनेको यो त प्राइम मिनिस्टर सिस्टम हो। अब एउटा विद्युत विभागको निर्देशकले चाहिँ प्रधानमन्त्रीसँग झगडा गरेर विद्युत विभाग हाँक्न सक्छ त? त्यो त सम्भवै हुँदैन। त्यसकारण त्यहाँबाट पन्छिनु उचित हुन्छ भन्ने चाहिँ मेरो रिमार्क्स हो। युनिभर्सिटीमा पनि त्यही हो। अब युनिभर्सिटीमा चाहिँ उनको नीति कार्यक्रमलाई चान्सलरले नो भनिदिए भनेपछि त्यो त प्राविधिक नेतृत्व मात्रै भयो, त्यो त प्राविधिक नेतृत्व गर्ने ठाउँ होइन नि। त्रिभुवन विश्वविद्यालय कुनै पनि विश्वविद्यालयको भिसी भनेको त धेरै पावरफुल र माथिल्लो पद हो नि। तर यहाँ अब उनीहरूले ती सबै पदहरूको चाहिँ जुन मर्यादा हो त्यसलाई एकदम तल खसालिदिए, किनभने पात्र मात्रै भएर हुँदैन भन्ने छ, पात्रता पनि चाहिन्छ। जस्तो प्रदेश प्रमुखहरूकै कुरा छ, अब प्रदेश प्रमुख पनि एकदमै हाइटको मान्छे पो प्रदेश प्रमुख बनाएर पठाइन्छ त, र उसले पनि त्यहाँ गएर न्युट्रालिटी मेन्टेन गर्नुपर्ने हुन्छ। सरकारको त सरकारकै प्रतिनिधि जान्छ त्यहाँ, सरकारकै विश्वासपात्र जान्छ, तर त्यो मान्छे चाहिँ सही पात्र हुन्छ। र भारतमा जस्तो राज्यपाल भन्ने बित्तिकै सबैले त्यसलाई हेरिरहेका हुन्छन्, त्यो राज्यपाल को हुन्छ होला, कस्तो हुन्छ होला भनेर। त्यहाँ साह्रै ठुलो चाहिँ राज्यपालको चाहिँ त्यहाँ मर्यादा हुन्छ, किनभने ऊ त डाइरेक्ट लोकल राष्ट्रपति हो नि त। राष्ट्रपति त्यो प्रदेश प्रमुख भनेको त जागिर खाने जागिरै होइन नि त। तर यिनीहरूले चाहिँ जागिरको रूपमा त्यसलाई चाहिँ विकास गरे। त्यो गरिसकेपछि त्यसको मर्यादा चाहिँ खस्केर गयो। त्यसैले भनिएको के भने पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहियो। यहाँ चाहिँ पात्र मात्रै भए पुग्छ, पात्रता चाहिँदैन। जोसुकै होस् आफ्नो मान्छे हुनुपर्छ, सकियो कुरा। अब त्यो कसरी त्यसरी हुन्छ? यी राजकीय पदहरू दल विशेषका होइनन् नि, यो त राज्य विशेषका हुन्। जस्तो न्यायाधीश दल विशेषको हुन्छ र सबै न्यायका उपभोक्ताहरूलाई इन्साफ गर्ने मान्छे पनि पार्टीको कार्यकर्ता हुनसक्छ। कूटनीतिज्ञ, कूटनीतिको मुलुकलाई प्रतिनिधित्व गर्ने मान्छे, पार्टीलाई प्रतिनिधित्व गर्ने मान्छे हो र उसले पनि चाहिँ सरकारप्रति अवज्ञा गर्न पाउँदैन, त्यो अर्को कुरा हो। तर कूटनीतिका जे नर्म्सहरू हुन्छन् ती नर्म्सभित्र रहेर उसले, जस्तो प्रहरीको पनि राज्यप्रति लोयल्टी हुन्छ, तर प्रहरी अनुशासनलाई त उसले उल्लङ्घन गर्न पाउँदैन नि त। यो नियन्त्रण र सन्तुलनको सिद्धान्त भनेको त्यही हो। अब जस्तो राजाकै पालामा पनि दरबारीय भाटहरू नै त यस्ता अवसरमा संवैधानिक नियुक्ति, राजदूतहरूको नियुक्तिमा दरबारप्रति भक्तिभाव राख्ने मानिसहरू त हुन्थे, कति ठाउँमा दरबारका नातेदारहरू पनि हुन्थे, तर तिनीहरूले चाहिँ त्यो नर्म्सलाई बिर्सन सक्दैनथे। र जस्तो न्यायालय भनौँ न 29 वर्ष पञ्चायतले शासन गर्यो, सबै न्यायाधीशहरू, सबै प्रशासकहरू या काङ्ग्रेस थिए या कम्युनिस्ट थिए, तर उनीहरू प्रशासनको मामलामा र न्यायको मामलामा त उनीहरू कम्प्रोमाइज गर्दैन थिए नि त। होइन भने त बीपी कोइराला उही बेला फाँसी दिए भइहाल्थ्यो नि त। त्यति बेर पनि न्यायालयप्रति मान्छेको विश्वास थियो। अब अहिले न्यायालयप्रति मान्छेको विश्वास छ त? यो न्यायालयले एउटा पनि सही फैसला गर्छ भनेर एकजना मान्छेले पनि ठान्छ भने त्यस्तो मान्छे मैले अहिलेसम्म भेटेको छैन।
अब यताबाट डाक्टर साहब, यो सरकारका आयुका कुरा गर्छन्, अब भारत नेपालका सम्बन्धमा कुरा गर्दाखेरि जुन परराष्ट्र मन्त्रीको हैसियतमा डाक्टर आर्जु आज फर्किनु भयो, तर मोदीले ठुलो सम्मान दिएको कुरा र भविष्यमा उनलाई प्रधानमन्त्री नै बनाउने भन्ने कुरा हल्ला पनि गरे यहाँ, यो सम्भव कतिसम्म हुने कुरा हो र यो आर्जुलाई साँच्चै सम्मान चाहिँ अथवा राम्रै सम्मान गरेको देखियो अथवा के हो?
भने त्यो त हाम्रो देशको प्रधानमन्त्रीलाई विदेशमा गएका बेला विदेशी राष्ट्रले सम्मान गर्यो भने त्यसमा हाम्रो आँखा किन दुख्नु पर्यो? राम्रो कुरा हो यदि उनलाई त्यहाँ सम्मान गरिएको छ भने, तर उनले पनि आफ्नो पदीय जो गरिमा र त्यो भ्रमणलाई, उनले पाएको त्यो सम्मानलाई नेपाल र नेपालीको पक्षमा पारिदिनु भने सकिएको नि त। सम्मान दिएको कुरालाई नै मैले डाहा गरेको देखेँ क्या यहाँ। अनि त्यसो भने सम्मान गर्नु नहुने त उनलाई? हाम्रो देशको परराष्ट्र मन्त्री हो नि त।
ए हो।
हाम्रो देशको परराष्ट्र मन्त्रीलाई विदेशमा सम्मान दिएको कुरालाई त गौरव पनि मान्नुपर्छ र किन त्यो यहाँ विषयवस्तु बनिरहेको छ त्यो मैले बुझिरहेको छैन। किनभने हामी परपीडक भयौँ क्या। तपाईँलाई सम्मान गऱ्यो भने मलाई खुसी लाग्छ, मलाई सम्मान गऱ्यो भने तपाईँलाई दुःख लाग्छ, त्यस्तो हुन्छ। तपाईँ हामी एकअर्कालाई सम्मान गऱ्यौँ भने न यो म्याटर चाहिँ सफलीभूत हुन्छ। तर यहाँको चाहिँ के छ चलन भनेदेखि भाइरल हुने, एकले अर्कालाई डोमिनेट गर्ने, त्यो साला पत्रकार त फुइले आउँथ्यो, मैले देखाइदिएँ सुरेन्द्र केसी जान्ने, मैले अन्तर्वार्ता कति ठाउँमा दिइरहेको हुन्छु, मै हुँ भन्थ्यो पिएचडी गरेको सुरेन्द्र केसी, देखाइदिएँ नि आहुतिले। अब आहुतिलाई त मैले आफू फोरम दिइरहेको छु बाबा, आहुतिले मलाई देखाउँछन् कि देखाउँदैनन् भन्ने कुरै होइन नि। तर यहाँ मान्छेको बुझाइ के छ भने एकले अर्कालाई डोमिनेट गर्नुपर्छ अनि मात्रै कडा पत्रकार भइन्छ। डोमिनेट गरेर कडा पत्रकार भइन्छ। बौद्धिक रूपमा पो तपाईँले आफूलाई सिद्ध गर्नुपर्छ। तल चाहिँ श्रोताले मूल्याङ्कन गरिहाल्छन्, ए यसको त यो पो रहेछ हैसियत, बुद्ध तल मान्छे मूर्ख बसेको हुन्छ र। तर यहाँ चाहिँ के भन्छ परपीडक, तपाईँलाई होच्याउनै पर्ने, मैले तपाईँलाई डोमिनेटै गर्नुपर्ने। अस्ति हाम्रो राजेन्द्र लिङ्गदेनले भन्यो नि, तपाईँले मलाई यहाँ बोलाएर होच्याउने, गम्भीर प्रश्न उनले उठाए नि त। होइन मै हुन्थ्यो भन्थ्यो त्यो राजेन्द्र लिङ्गदेन, कमल थापा अथवा झलनाथ खनाल मैले देखाइदिएँ भन्नमा गौरव गर्छौँ हामी। अब एउटा नेतालाई ल्याएर त्यहाँ ल्याएर हुर्मत लिँदा के देखाएको हुन्छ र? ऊ त्यसै नेता भएको हुँदैन। अहिले पो जो पनि नेता हुन थाल्यो, जो पनि मन्त्री हुन थाल्यो, जो पनि जे पनि हुन थाल्यो, पैसा तिरेपछि राजदूत पनि हुन थाल्यो। त्यसपछि उसले चाहिँ पदको गरिमा मेन्टेन गर्न सकेन र जसले पनि हेप्न थाले। होइन भने त्यो पदको गरिमा त कहिले पनि कमजोर होइन नि त। त्यसकारण परराष्ट्र मन्त्री त्यहाँ गएर चाहिँ सम्मान प्राप्त गरेको हो भनेदेखि त्यसमाथि हामीले गौरव गर्न सक्नुपर्छ।
यहाँ त मोदीले अब प्रधानमन्त्रीको रूपमा अगाडि बढाउने भयो भन्ने किसिमको हल्ला पनि देखियो नि, हुनसक्छ यस्तो?
अब यो त मैले स्मल नेसन सिन्ड्रोम भनेको छु। त्यति बेर यहाँ भारतको चुनावमा पनि राजाले भूमिका खेल्यो र बीजेपीलाई जितायो इत्यादि भन्ने प्रोपेगेन्डा गर्थे। त्यसैको परिणामस्वरूप नेपालबाट राजतन्त्र पनि गयो भन्थे। त्यसो भने 29 वर्ष चाहिँ कसरी टिक्यो त? 30औँ वर्षभन्दा उता टिक्ने जस्तो स्थिति भएन। त्यसपछि राजतन्त्र संवैधानिक भयो। त्यति मात्रै भएन, उनीहरूको चाहिँ सामूहिक हत्या पनि भयो। त्यसो भने एउटा संवैधानिक भइसकेको राजालाई हत्या गर्नुपर्ने परिस्थिति कहाँबाट आयो त? के गल्ती छ त संवैधानिक राजाको? उसले शक्ति त छोडिदिनै सक्यो। अब ऊ केही पनि होइन, एउटा शक्ति केन्द्र पनि होइन ऊ, अनि उसको वंश विनाश गर्नुपर्ने कुराको तर्क के छ त भन्ने हकमा त अब त्यही आरोप कसैले चाहिँ ज्ञानेन्द्रको टाउकोमा लगाइदिए, कसैले पारसको टाउकोमा लगाइदिए, कसैले दिपेन्द्रले नै गरेको भने कसैले रको टाउकामा हालिदिए, कसैले सिआइएको टाउकामा हालिदिए। अब मदन भण्डारी के भनौँ न, अब कार्यालयमा राखिएको रिपोर्टमा चाहिँ यो हत्या होइन स्वाभाविक दुर्घटना हो भनेर सङ्ग्रहित गरिएको छ। पार्टी कार्यालयमा चाहिँ कार्यकर्तालाई चाहिँ मदन भण्डारीको हत्या भयो भनेर चाहिँ उराल्छ यहाँ र रत्नपार्कका बाघ तोड्छ। अस्ति त्यो 75औँ कम्युनिस्ट दिवसको सन्दर्भमा म पनि उपस्थित थिएँ एमालेद्वारा आयोजित कार्यक्रममा। त्यहाँ शेरबहादुरले ठिकै भने नि त, काङ्ग्रेसलाई गाली गर्न जस्तो सजिलो राजनीति गर्न हुँदैन। त्यसो भने तिमीहरू प्रधानमन्त्री पनि भयो, राष्ट्रपति पनि भयो, किन मदन भण्डारीको हत्यारा पत्ता नलगाएको त? यसो गरिरहेको थिए एमाले जनहरू। सत्य कुरा के थियो भने मदन भण्डारीको त्यो हत्या दुर्घटना थियो, हत्या थिएन। दुर्घटना हुँदैन, गाडीमा दुर्घटना हुँदैन।
हुनसक्छ।
मनमोहन चढेको त हेलिकप्टर दुर्घटना भयो, संयोगले पो मनमोहन चाहिँ बचे। यदि दिवंगत भइदिएका भए यो प्रतिक्रियावादी षड्यन्त्र यिनीहरूले नै भन्ने थिए। अब हुनसक्छ बस पनि दुर्घटना हुनसक्छ, गाडी पनि दुर्घटना हुनसक्छ, जहाज पनि दुर्घटना, दुईवटा जहाज भर्खरै दुर्घटना भएको, नेपालका त सबै जहाजहरू दुर्घटनै भएर सिद्धिसके। अनि त्यो चाहिँ हुन्छ। अनि मदन भण्डारीको गाडी चाहिँ किन दुर्घटनाग्रस्त हुँदैन? मदन भण्डारीको उच्च मूल्याङ्कन गरौँ, that is different. तर हुँदै नभएको कुरा किन प्रोपोगेन्डा गर्ने? त्यसो भने यदि यो हत्या हो भनेदेखि त्यो एमाले कार्यालयमा राखिएको जुन मदन भण्डारी दुर्घटना सम्बन्धी प्रतिवेदन छ, त्यो प्रतिवेदन निकाल्नु न त्यहाँबाट। मैले एमालेको पुस्तकालयमा गएर पढेको र कम्युनिस्ट आन्दोलनको भाग 2 मा जस्ताको तस्ती त्यसलाई मैले उद्धरणमा ल्याएर राखिदिएको छु। त्यहाँ चाहिँ प्रष्ट रूपमा यो दुर्घटना होइन, आयोग त्यो कुरालाई अस्वीकार गर्छ भनेर लेखिएको छ। यहाँ मदन भण्डारी, आज पनि मदन भण्डारीको हत्या, भोलि पनि मदन भण्डारीको हत्या। के हो मदन भण्डारीको हत्या भनेको? त्यो दुर्घटना थियो र दुर्घटनाहरू हुन्छन्। यदि यो दुर्घटना थिएन भने सबभन्दा पहिला त्यो प्रतिवेदन त्यहाँबाट हटाउनुपर्छ। जस्तो चुचे नक्सा, चुचे नक्सा चाहिँ हाम्रो भित्रको भन्ने कुरा भयो, संविधान संशोधन गरेर चाहिँ निशाना छापमा चाहिँ चुचे नक्सा माइनस गरेर चाहिँ निशाना छाप चाहिँ नेपालको संविधानको परिशिष्टमा राखिएको छ। त्यो परिशिष्टमा राखेर सही छाप गर्ने 601 संविधान सभाका कार्यकर्ताहरू सांसदहरूमाथि त्यसो भने किन कारवाही नगर्ने? त्यो देशद्रोह होइन, त्यो त सरासर देशद्रोह हो नि। तर पछि भयो हाम्रो देशमा त्यो कुरा पनि।
अब यस्ता यस्ता कुरा चाहिँ आजले के के गरेको देखिदेखि डाक्टर साहब, आइ त आइसक्यो नि भारतबाट नेपाल भारत सम्बन्धको कुरा, यो सरकार टिक्ने कुरामा त्यो हुन्।
त्यो त अब त्यो हामी अपेक्षा नगरौँ, किन त्यो हामी अपेक्षा नगरौँ। उनी त मैले सुनेको राखी बाँध्न गएकी थिइन्, राखी बाँधिन् प्रसङ्गवश यहाँ अब ठुलो नेताको, उनले नै भनेको छ म ठुलो नेताको श्रीमती हुँ, ठुलो नेताको श्रीमती भएको हुनाले त्यहाँका ठुला नेताहरूले पनि भेट्दिए, कुरा यति हो।
मोदीले भेट्दिए नि।
ठुलो नेता भनेको मोदी त होला नि सबभन्दा, को यहाँको को ठुलो नेता? त्यहाँ पनि त्यही त ठुलो नेता हुन्छ, मोदी भनेको त्यही होइन ठुलो नेता। ठुलो नेताको श्रीमतीलाई बाई the way उनी योचोटि परराष्ट्र मन्त्री पनि थिइन्, त्यहाँका ठुला नेताले भेट्थे। जस्तो म गएँ भने म बौद्धिक छु, मैले गएँ भने एसडी मुनिलाई भेटेँ भने कत्रो कुरा भयो त। म प्रोफेसर छु, उनी पनि प्रोफेसर छन्, हामी दुईजनाको बिचमा भेटघाट भयो भने भयो। उनीहरू पनि नेता नेता छन्, ऊ एस जयशङ्करले बोलाएको भन्ने कुरा छ। अब एस जयशङ्करलाई भेटिन्, by the way our prime minister also interested to see you भने होला, then why not to meet भने उनीहरू भेटघाट गरे, एक मिनट कत्रो कुरा भयो भने आयो। अब यहाँ त चाहिँ पहाडै खस्यो भने जस्तो गरेर भेट्यो भने पनि किन भेट्यो भन्ने, भेटेन भने पनि नेपाललाई हेप्यो भन्ने। जस्तो झलनाथ खनाल कुन चाहिँ एकजना प्रचण्ड नै 11th आवरसम्म पनि भेट्ने कुरा छ, एयरपोर्टमा आउँदासम्म पनि आशा गरिरहेको थिए, सायद भेट्दै नभेटिकन एकचोटि फिर्ता गराए भन्ने लगायतका कुराहरू हामी सुन्थ्यौँ। त्यसकारण मैले भनिराखेको कुरा चाहिँ यदि साँच्चै यो सन्दर्भमा भनौँ भनेदेखि भारतको पनि र चिनको पनि नेपाल नीति चाहिँ असफल छ। उनीहरू नेपाललाई या त यसको सामरिकतालाई दुरुपयोग गर्न चाहन्छन्, होइन भने उनीहरू चाहिँ यहाँको राजनीतिमाथि दखलन्दाज गर्छन्। यसले गर्दा भारतीयहरूप्रति, भारतका राजनीतिज्ञहरूप्रति चाहिँ नेपाली जनमानसको चाहिँ धारणा नेगेटिभ छ र भारत विरोधी भावना चाहिँ यहाँ पर्याप्त छ। यो कारणले गर्दाखेरि सानो मुलुक हो, छिमेकी हो, सहानुभूतिपूर्ण व्यवहार गर्नु परेन। हामी यहाँ संविधान जारी गर्छौँ, उनीहरू त्यहाँ चाहिँ नाकाबन्दी लगाइदिन्छन्।
हामी संविधान जारी गर्ने, उनीहरूले नाकाबन्दी किन गर्नु पर्यो? यो त हाम्रो संविधान हो। तर उनीहरूलाई के लाग्छ भने हाम्रो अनुकूलको संविधान चाहिँ त्यहाँ लेखिनुपर्छ। यो चाहिँ जुन संविधान संशोधन भन्ने कुरा लिएर आयो नि, अब यो पनि उसैलाई लक्ष्य गरेर ल्याइएको भन्ने, किन सुरुदेखि नै ऊ यो संविधानप्रति चाहिँ असहमत थियो। त्यसकारण ऊ जे गर्दा खुसी हुन्छ त्यो गर्नुपर्छ भन्ने यहाँका राजनीतिज्ञहरूको पनि कम्प्लेक्स छ, त्यो पनि त गलत छ।
डाक्टर साहब अन्तिममा जस्तै बालेन शाह चाहिँ धेरै किन रिस राग बढिराखेको, जस्तै एकजना कर्मचारीले बालेनको बारेमा गीत गाइछन् तिज गीत, त्यो बापत उनलाई जागिरै धरापमा भन्ने कुरा आइरहेको छ यहाँ, यस्तो किन हुन्छ?
असहिष्णुता, उनीहरू चाहिँ असहिष्णु छन्। उनीहरू चाहिँ आफ्नो दलभन्दा परकोलाई र आफ्नो नेताभन्दा परकोलाई मानमनित्व भएको देखिसहँदैनन्। त्यसकारण यस्तो हुन्छ। किनभने बालेन शाहको लोकप्रियता बढेको बढै छ। यिनीहरूलाई के लागिरहेछ भने बिचमा रवि लामिछानेले पो टपल डाउन गर्छन् कि भन्ने पिर थियो होइन। रवि लामिछानेलाई गृहमन्त्रीको ललिपप देखाएर सिद्ध्याइदिइहाले, तर पनि यिनीहरूको अलोकप्रियता त सिद्धिएको छैन।
एकदम।
यिनीहरूको त ओह्रालो लागेको लागेछ र बालेन शाहको ग्राफ चाहिँ बढेको बढेछ। त्यसपछि बालेन शाहको चाहिँ छायादेखि पनि उनीहरू तर्सिन्छन्। अब बालेन शाहले न्यु रोड बनाउन आँटे होइन, त्यो फुटपाथ विस्तार गर्ने भन्ने कुरा त सडक सम्बन्धी अन्तर्राष्ट्रिय अभ्याससँग सम्बन्धित हो नि त। त्यहाँ त उनीहरूले चाहिँ प्रहार गरे, त्यस्तो किन गर्छन् त? फुटपाथ विस्तारित हुँदाखेरि काठमाडौँको फुटपाथ प्रयोगकर्तालाई के को अप्ठ्यारो थियो र? त्यहाँ अप्ठ्यारो के थियो भनेदेखि त्यसको नाम चाहिँ बालेन शाहले पाउँथे त्यसको क्रेडिट। त्यो कुरामा उनीहरूलाई सही थिएन। आफू चाहिँ सिनको पनि बाँध्न नसक्ने, जस्तो मलाई एउटाले आज भन्नु पनि भनिदिइरहेको थियो, तपाईँले सम्झाउनु भयो, मलाई पनि स्मरण आइहाल्यो। अब तपाईँलाई थाहा होला, मोटर बाइक चढ्नुहुन्छ नि त, 1 लिटर चाहिँ पेट्रोल किन्नुभयो भने सरकारलाई कति बुझाउनुहुन्छ तपाईँ भन्न सक्नुहुन्छ?
त्यो करका लफडा धेरै छन्।
जान्छ नि त। अब त्यही तपाईँको बाइक चाहिँ सुन्धारामा लगेर पार्किङ गर्दाखेरि अनि तपाईँले किन 20 रुपियाँ तिर्नुपर्ने? तपाईँले त 3 तिर्नु भएको छ नि त।
एकदम।
अब यो कुरा उठाइदिनु भन्दै थिए मलाई एकजना मित्रले। अब उहाँ न्यु रोडमा चाहिँ 1 अरबको कारोबार हुँदो रहेछ पार्किङको नाममा, त्यो चाहिँ पाइने।
पार्किङको नाम।
अनि तपाईँले त विभिन्न तरिकाले तपाईँ त कर तिरिरहनु भएको छ र त्यो पनि त सरकारी रकमबाटै बनेको होला नि त त्यो धरारा पनि। नगरपालिकाको त हुनु नै पर्ने, त्यो नगर क्षेत्रभित्रको हो। त्यसकारण उनीहरू चाहिँ अब जस्तो एकातिर विद्युत विभागको 23 अरब चाहिँ नतिरे पनि हुन्छ भने जस्तो सङ्केत गर्छन्, अर्कातिर 20 रुपियाँ चाहिँ पार्किङ कस्ट लिनुपर्छ भन्नेतिर जान्छन्, यतातिर चाहिँ अरबौँ रुपियाँ चाहिँ पार्किङ कस्टको बापत बिचौलियाहरूलाई, लोकल डनहरूलाई आफ्नो कार्यकर्ता भरण पोषणको नाममा चाहिँ खुवाइराखेका हुन्छन्। अब जस्तो यही सुकुम्बासीहरूकै कुरा, सुकुम्बासीको कुरामा चाहिँ केपी ओलीले त्यति बेला नै खुल्लम खुल्ला सुकुम्बासीलाई चलाउनु उचित हुँदैन भन्ने जस्तो कुरा गरेका छन् नि। सुकुम्बासीलाई किन चलाउनु नहुने? सुकुम्बासी त उपयुक्त ठाउँमा पो गएर बस्नुपर्छ। उनीहरूको सुरक्षाको लागि पनि त्यही कुरा सत्य हुन्छ, राज्यको नीतिका दृष्टिकोणले पनि त्यही कुरा सत्य हुन्छ। फुटपाथमा किन व्यापार गर्न पाइने? फुटपाथ त फुटपाथ पैदल यात्रुहरूको हो। अब अहिले काठमाडौँ जुन किसिमको अस्तव्यस्त भइराखेको छ, जस्तो अहिले चाहिँ यो खोला किनारतिर अहिले 120 मिटर भन्ने कुरा आयो नि त, त्यो 120 मिटरवाला कुरा उपयुक्त छ र त्यो करिडोर वरिपरि त हरियाली पो हुनुपर्छ त। पर्यावरण बिग्रिसक्यो, हेर्नु काठमाडौँमा खलखल पसिना, 20 वर्ष अगाडि यहाँ कुनै पसिनै आउँदैन थियो। अब हेर्नु त अहिले कङ्क्रिट सिटी भइसक्यो काठमाडौँमा, घरभन्दा परतिर केही पनि देखिँदैन। अब काठमाडौँ चाहिँ भाँसिन थालेको छ, किनभने घर बनाउँदा बनाउँदा तलको माटो झिक्दा झिक्दा, तलको पानी झिक्दा झिक्दा कङ्क्रिट तल हालिदिइसकेपछि काठमाडौँको धरती नै चाहिँ तातिएर बाफिएर पानीविहीन भएर चाहिँ यो भाँसिन थालिसक्यो। यतातिर यिनीहरूको एक दिन पनि छलफल गर्दैनन्। हाउसमा त यस्ता यस्ता कुरा पो गर्नुपर्छ त। काठमाडौँ चाहिँ भाँसिँदैछ भन्छन्, यो कुरा के हो सभामुखज्यू भन्नु पर्दैन? 2-3 ठाउँमा यो भाँसियो भन्ने खबर आइसक्यो। जथाभावी पानी चाहिँ तलबाट तान्ने कुरा भइरहेछ। रिचार्जको सिस्टमै छैन, किनभने सिमेन्टिङले गर्दाखेरि कहीँ पनि पानी रिचार्ज हुनै पाउँदैन। अनि के हुन्छ त काठमाडौँ चाहिँ 15 वर्षपछि?
त्यसो भए डाक्टर साहब अन्तिममा छुट्टा भनिदिनु त, अहिले भोलिको लागि भनेर जुन सहकारी बचत दुरुपयोगबारे सोधपुछका लागि रवि लामिछानेले बोलाउने निर्णय संसदीय समितिले गरेको छ, अब उनलाई उन्मुक्ति दिन खोज्छ अथवा साँच्चै नै उनलाई अनुसन्धान जाने जाला, यो चाहिँ के गर्न खोजिरहेछ?
होइन, त्यो त यिनीहरूको रवैया हेर्दा खुट्टी हेर्दै थाहा भइगयो नि बाबु भने जस्तो यिनीहरूको खुट्टी हेर्दाखेरि उन्मुक्तितिर नै पठाउँछन्, किनभने मूलत सहकारी विकार गर्ने यिनीहरू नै छन्। यिनका मान्छे जम्मै अहिले पनि जेलमा छन्। इच्छाराम तामाङ भन्ने पनि जेलमै छन्, अर्को एउटा तामाङ थियो त्यो पनि जेलमै छ, यावत मान्छेहरू जेलमै छन्। यिनीहरूले 5 वर्षको पनि यसैलाई लक्ष्य गरेर ल्याएको कुरा हो र सहकारी नियममा पनि त्यही छ भन्ने सुन्छु म। 4 वर्ष 5 वर्ष जेल बसेपछि सकिन्छ अरे। त्यस्तो पनि हुन्छ, मान्छेको पैसा खाएर अनि 5 वर्ष जेलमा बसेर तपाईँले उन्मुक्ति पाउनुहुन्छ, अर्काको खाने त कति चाँडै हुन्छ नि, उसलाई त यहाँ गर्छ केही मतलब छैन।
तर रवि त जेलै हालेर कोच्ने भन्ने यिनीहरूको थियो नि त दाउ भन्ने बुझेका थिए नि त।
त्यही म भन्दैछु। त्यसकारण यसमा चाहिँ के चाहियो भने यसमा भयो उनीहरूले आजसम्म रवि लामिछाने ठग हो भन्ने कुरालाई मुख्य रूपमा हाइलाइट गरे। अब यो कुरालाई पुष्टि भएन भने जसले रवि लामिछानेलाई ठग भनेको छ ती मान्छेको कारबाहीको दायर, अर्काको चरित्र हत्या गर्न पाइँदैन नि त। रवि लामिछानेले ठगेको हो भनेदेखि ठगिएका मान्छेहरूले पनि आफ्नो फेरिस्त बाहिर ल्याउनु पर्यो बाबा, प्रमाणसहित आउनु पर्यो नि त बाहिर।
प्रमाणसहित आउनु पऱ्यो।
त्यसकारण अब यसमा के गर्छन् के गर्दैनन् म जान चाहन्न, त्यो मेरो विषय होइन। यिनीहरूको अभ्यास हेर्दाखेरि राजनीतिज्ञहरूलाई यिनीहरूले उन्मुक्ति नै दिने दुराशय बोक्छन्, किनभने यो जम्मै अपराध गर्नेहरू यिनीहरू नै हुन्। बाई the way Rabi Lamichhane परे भने पनि त्यो चाहिँ एउटा घटना मात्रै हो, यो पहिलो र अन्तिम घटना होइन। यस्तो सबै भनौँ न, सबै सहकारी ठग त जम्मैलाई यिनीहरू सांसद बनाइरहेछन्, डनहरू जम्मैलाई यिनीहरूले मन्त्री बनाइरहेछन्, आवाराहरू जम्मैलाई यिनीहरूले टिकट दिन्छन्। अनि रवि लामिछानेले एउटा मात्रै पो त्यो काम गरेको भएदेखि त्यो उनीहरूकै बिरादरीमा जाने कुरा भयो, त्यो हिसाबले उनीहरूको वर्गमित्र भयो, उन्मुक्ति वर्गीय मित्र भयो, धेरै हदमा उन्मुक्ति दिने नै सम्भावना छ। तर मलाई चाहिँ के चाहियो भने यसमा ठ्याक्कै भएको के छ, उनीहरूले हिजो जसरी ठग भनेर प्रश्न उठाएका छन् यो पुष्टि भएन भनेदेखि गगन थापाहरू कटघरामा आउनुपर्छ। के आधारमा भनेको थियो यो? अर्कालाई ठग भन्न पाइन्छ? भनेको कुरा पुष्टि हुनैपर्छ। पुष्टि भएन भनेदेखि त्यो चाहिँ अक्षम्य कुरा। किन जसलाई पनि जे पनि भन्ने चलन आयो क्या यहाँ। अब तैँले बलात्कार गरिस् भनिदियो, गौशाला 26 भयो, अर्काले गौशाला 48 बनाइदियो, यस्तो पनि हुन्छ भने नि।
ठिकै छ, प्रमाण भएर उनले चाहिँ नि सजाय हुनु पऱ्यो उनको हिसाबको लाइन होला, नभए त जनता सर्लगै फेरि रवितिर आउनु, यो अरू त माथ होला नि फेरि स्थिति हेर्दा पहिलाको होइन।
अब त्यो म उनीहरूकै कोर्टमा छोडिदिन चाहन्छु। खालि म के भन्न चाहन्छु भने कुनै पनि मान्छेलाई दोष लाउनुभन्दा अगाडि, गिरफ्तार गर्नुभन्दा अगाडि, प्रश्न उठाउनुभन्दा अगाडि पर्याप्त आधारहरू चाहिन्छ र ती आधारहरू तलमाथि भएको खण्डमा जसले यो आरोप चाहिँ थोपरेको हो तिनीहरू चाहिँ कारबाहीको दायरामा आउनुपर्छ। जस्तो महरालाई यिनीहरूले लगेर थुनिदिए, ठुलो माछो ठुलो माछो भनेर यिनीहरूले काखी बजाए अनि भोलिपल्टै छोडिदिए त, किन समाते किन छोडिदिए त? अब मिनबहादुर गुरुङ 60 दिन नै राखे, टोपबहादुर सडिएका सडिएछन्, अर्को बेचन झा जेलको जेलैमा छन्।
अझै राख्यो अनि
अनि यो त कमजोर जाति जेलमा जानुपर्ने, बलवानलाई चाहिँ ठाँगेले पनि नछुन्ने हो भनेदेखि त न्याय प्रणालीप्रति राज्यप्रति मान्छेको विश्वास समाप्त हुँदैन। म भन्न चाहन्छु अब के गर्लान् कसो गर्लान्, के होला कसो होला त्यो त म अहिले भन्न सक्दिनँ।
हस् डाक्टर साहब, धन्यवाद।
ल धन्यवाद।